परमेश्वरले कस्तो परिस्थितिमा मानिसहरूलाई त्यागिदिनुहुन्छ त? परमेश्वरले मानिसहरूलाई पनि त्यागिदिनुहुन्छ, तर कस्तो परिस्थिति मानिसको जीवनमा आउँदा चाहिँ परमेश्वरले मानिसहरूलाई त्यागिदिनुहुन्छ त? यो कुरा आज तपाईँ हामी हेर्दैछौँ। सबैभन्दा पहिला म तपाईँहरूको बिचमा यो खण्डलाई पढ्न चाहन्छु। रोमी 1 अध्यायको 24 देखि 32 तपाईँहरू सबैको निम्ति म यहाँ पढ्न लागिरहेको छु। यहाँ यसरी लेखिएको छ, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषसित निर्लज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका हुन्छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाईले भरिएका हुन्छन् र तिनीहरू कुराउटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिने, आमा बाबुको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने कुरा परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइन, तर यस्ता काम गर्नेहरूसँग पूर्ण सहमति पनि हुन्छन्। आमेन।
आमेन।
वचन पढाइमा अनि सुनाइमा परमप्रभु परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। आजको वचनको खण्डमा परमेश्वरको न्यायको स्पष्ट रूपमा उहाँको न्यायको एउटा चित्र तपाईँ हामी देख्न सक्छौँ। यहाँबाट परमेश्वरले तुरुन्तै रिसाएर नाश गर्ने परमेश्वर मात्र हुनुहुन्न, तर मानिसले बारम्बार उहाँलाई अस्वीकार गर्दै गर्दा पनि अन्ततः उहाँले तिनीहरूलाई आफ्नो बाटोमा आफ्नै अवस्थामा उहाँले छोडिदिनुहुन्छ भन्ने कुरा तपाईँ हामी देख्दछौँ। हामीले अन्य धार्मिक किताबहरूलाई हेऱ्यौँ भनेदेखि जसले पाप गर्छ त्यो व्यक्तिलाई के गरेको छ? मारेको छ। उसलाई पश्चाताप गर्ने मौका दिएको छैन, होइन, मारेको छ, सिधै मारेको छ। तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि उहाँले त्यो व्यक्तिहरूलाई जस्तो त्यो व्यक्ति थियो त्यो व्यक्तिलाई त्यस्तै अवस्थामा छोडिदिनुहुन्छ। अनि यो पत्रमा पावलले रोममा भएका विश्वासीहरूलाई लेखेको पत्र हो। त्यो रोममा भएको त्यो विश्वासीहरू त्यहाँ यहुदी पनि थिए, गैर यहुदी पनि थिए। दुवै यहुदीहरू, दुवै जातिका मानिसहरू त्यहाँ थिए, यहुदी अनि गैर यहुदी दुवै जातिका मानिसहरू, तर ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूलाई लेखेको यो पत्र हो। अनि आजको खण्डमा तपाईँ हामीले हेर्छौँ भनेदेखि मानव समाजको नैतिक पतन, मानिसको नैतिक पतन, समाजको नैतिक पतन, पापको परिणाम र परमेश्वरको धार्मिक न्याय स्पष्ट रूपमा परमेश्वरले उहाँको वचनबाट आज प्रकट गर्नुभएको छ। स्पष्ट रूपमा तपाईँ हामीलाई देखाइदिनु भएको छ कि परमेश्वरले चाहिँ कस्तो अवस्थामा मानिसहरूलाई त्यागिदिन सक्नुहुन्छ त, कस्तो अवस्थामा परमेश्वरले मानिसहरूलाई छोडिदिनुहुन्छ। जब त्यो अवस्था आउँछ भनेदेखि तपाईँ हामीले केही पनि कुराहरू तपाईँ हाम्रो जीवनमा कुनै पनि चेतना नै आउँदैन, तपाईँ हामीलाई जे गर्दा पनि ठिकै हुन्छ। यो खण्डमा तपाईँ हामीले सबैभन्दा अगाडि रोमी 1 अध्यायको 18 देखि 21 चाहिँ के भन्छ भन्दाखेरि परमेश्वरलाई चिने तापनि परमेश्वरलाई महिमा दिएनन् मानिसहरूले, सत्य थाहा पाएर पनि सत्यलाई अस्वीकार गरे, जसको कारणले गर्दा मानिसको पतन भयो भन्ने कुरा अस्तिको हप्तामा तपाईँ हामीले हेरेका थियौँ। जब मानिसले सत्यतालाई अस्वीकार गर्छ अनि पापलाई सही ठान्छ, पश्चाताप गर्न उसले मान्दैन, संसारको कुराहरूमा उसले आफ्नो मन लगाउँछ भनेदेखि त्यो चाहिँ बहुतै डरलाग्दो अवस्था हो। अनि रोमी 1:23 पदले योभन्दा ठिक अगाडिको पदले चाहिँ के भन्छ त भन्दाखेरि यहाँ र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुटे जनावर र घस्रने जीवहरूका मूर्तिहरूको रूपमा अविनाशी परमेश्वरको महिमा साटफेर गरे भनेर यहाँ लेखिएको छ। यहाँ मानिसहरूले के चाहिँ ठुलो गल्ती गरी पठाए त भन्दाखेरि जुन सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्नुपर्ने हो, जुन सृष्टिकर्ता परमेश्वरको महिमा गर्नुपर्ने हो, उहाँलाई महिमा गर्न छोडेर चाहिँ यहाँ के भनिएको छ भन्दाखेरि मानिसहरूको यहाँ सृष्टि गरिएको ती कुराहरू जुन परमेश्वरले सृष्टि गर्नुभयो त्यो सृष्टि गरिएको कुराहरू तिनीहरूले विनाशी मानिसलाई अरे चराचुरुङ्गीलाई अनि चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिको रूपमा चाहिँ अविनाशी परमेश्वरको महिमालाई चाहिँ साटफेर गरे भनेर लेखिएको छ। यो बहुत डरलाग्दो कुरा हो, होइन यो कुरा। अनि यहाँदेखि चाहिँ अब आजको खण्ड सुरु हुँदछ। आजको खण्डमा तपाईँहरूले कतिको याद गर्नुभएको छ, यो खण्डमा यसकारण परमेश्वरले तिनीहरूलाई छोडिदिनु भयो भन्ने कुरा 3 पटक दोहोरिएको कुरा तपाईँ हामी देख्दछौँ।
यो कुरालाई परमेश्वरले आजको खण्डमा धेरैभन्दा धेरै जोड दिनुभएको छ। पावलले यो पत्र लेख्दै गर्दाखेरि किन यो कुरा चाहिँ परमेश्वरले आज यो खण्डमा यति धेरै पटक होइन, 24 देखि लिएर 32 पदमा हामीले हेर्छौँ भनेदेखि, 32 पदसम्म हामीले हेर्छौँ भनेदेखि 3 पटक परमेश्वरले तिनीहरूलाई छोडिदिनु भयो भन्ने कुरा लेखिएको छ, त्यागिदिनु भयो भन्ने कुरा लेखिएको छ। किन चाहिँ परमेश्वरले त्यागिदिनुहुन्छ त? कस्तो अवस्थामा चाहिँ मानिसहरूलाई परमेश्वरले त्यागिदिनुहुन्छ त, छोडिदिनुहुन्छ त? यहाँ तपाईँ हामीले 24 देखि 25 पद दुईवटा पदलाई तपाईँ हामीले हेर्छौँ भनेदेखि यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनु भयो। हेर्नुहोस् है, हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनु भयो, किनकि तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदा परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूलाई पूजा गरे। सृष्टि गरिएको थोकहरूलाई, क्रिएटरलाई होइन, तर क्रिएट गरेको चिजहरूलाई मानिसले के गरे? पूजा गरे। क्रिएट गरिएको चिजहरूको चाहिँ क्रिएट गरेको चिजहरूलाई, सिर्जना गरिएको चिजहरूलाई चाहिँ आराधना गरे। सिर्जना गरिएको चिजहरूको चाहिँ आराधना गरे। यहाँ तपाईँ हामीले स्पष्ट रूपमा देख्छौँ कि कस्तो अवस्थामा चाहिँ मानिसलाई परमेश्वरले छोडिदिनुहुन्छ त? जब मानिसहरूको हृदय चाहिँ अशुद्ध कुराहरूले भरिन्छ, जब तपाईँ हाम्रो हृदय अशुद्ध कुराहरूले भरिन्छ तब परमेश्वरले तपाईँ हामीलाई छोडिदिनुहुन्छ। दोस्रो कुरा किन छोडिदिनुहुन्छ त परमेश्वरले? यहाँ डरलाग्दो कुराहरू छ कि मानिसहरूले आफ्नो शरीरको अनादर गरून् अरे। मानिसहरूले के गरून्? आफ्नो शरीरको अनादर गरून्। मानिसले जुन परमेश्वरले मानिसलाई जुन जीवन दिनुभयो, जुन शरीर दिनुभयो, त्यो शरीरमा रहेर मानिसले परमेश्वरको आदर गर्नुपर्ने, परमेश्वरको महिमा गर्नुपर्ने, तर त्यो परमेश्वरले दिनुभएको जुन सुन्दर शरीर छ, त्यो शरीर छ, आत्मा छ, त्यो आत्मालाई मानिसहरूले परमेश्वरलाई दिनुपर्ने महिमा नदिएर त्यो आत्माहरूलाई चाहिँ उनीहरूले संसारको थोकहरूसँग साटफेर गरेको छ, आफ्नो जीवनलाई संसारको थोकहरूसँग साटफेर गरेको छ। अनि यहाँ लेखिएको जुन कुराहरू छ, मानिस, चराचुरुङ्गी भने यो सम्पूर्ण मूर्ति पूजाको कुराहरू हो, मूर्ति पूजासँग सम्बन्धित भएको कुराहरू हो। अनि तपाईँ हाम्रो यहाँ लेखिएको कुराहरू मात्र नहुन सक्छ मूर्ति पूजा, तपाईँ हाम्रो विभिन्न कुराहरू हुन सक्छ हाम्रो जीवनको, तपाईँ हाम्रो घरहरू हुनसक्छ, तपाईँ हाम्रो धन सम्पत्ति हुनसक्छ, तपाईँ हाम्रो छोराछोरी हुनसक्छ, तपाईँ हाम्रो श्रीमान श्रीमती हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ। तर तपाईँ हामीले सबैभन्दा अगाडि परमेश्वरलाई राखेर यदि हामीले हाम्रो छोराछोरीहरूलाई, हाम्रो परिवारलाई चाहिँ उहाँको वचनअनुसार हुर्काउनु पर्छ भन्ने कुरा जान्दछौँ भने हामी उहाँको धार्मिक सिद्धान्त अनुसार हामी चलिरहेका हुन्छौँ। तर आफ्नो छोराछोरीलाई माथि राखेर परमेश्वरको जुन महिमा गर्नुपर्ने हो, तर त्यो कुरा चाहिँ तपाईँ हामी गर्दैनौँ। परमेश्वरलाई महिमा दिनुपर्ने ठाउँमा हामी उहाँलाई चाहिँ महिमा दिँदैनौँ भनेदेखि तपाईँ हामी उहाँबाट चुकिरहेको हुन सक्छौँ। तपाईँ हामीलाई थाहा हुँदैन, हामी पल पलमा तपाईँ हामी गिरिरहेको हुन सक्छौँ। हामी होसियार चाहिँ हुनुपर्छ। यदि तपाईँ हामीले परमेश्वरलाई पहिलो स्थान दिन्छौँ भनेदेखि उहाँले नै तपाईँ हामीलाई सिकाउनुहुन्छ कसरी हामीले आफ्नो परिवारलाई सम्हाल्नु पर्ने हो, कसरी हामीले हाम्रो छोराछोरीलाई सम्हाल्नु पर्ने हो। यो कुरा परमेश्वरले तपाईँ हामीलाई सिकाउनुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँ हामीले के गर्नु पर्यो? सबैभन्दा अगाडि चाहिँ तपाईँ हामीले परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। उहाँलाई तपाईँ हामीले सबैभन्दा माथि राख्नुपर्दछ। त्यस्तो व्यक्तिहरू जसले आफ्नो हृदयहरू चाहिँ अशुद्ध काम वासनाहरूले भर्छ, होइन, त्यो मूर्तिहरूले नभर्ला, तर हाम्रो हृदयमा के कुरालाई तपाईँ हामीले राखेका छौँ त्यो कुरालाई चाहिँ तपाईँ हामीले एकदमै धेरै तपाईँ हामीले मनन गर्नुपर्ने हुन्छ, एकदमै धेरै तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ के कुरालाई चाहिँ तपाईँ हामीले राखेका छौँ। जब मानिसहरूको हृदय चाहिँ अशुद्ध काम वासनाको कुराले भरिन्छ, परमेश्वरले त्यो अवस्थामा मानिसहरूलाई त्यागिदिनुहुन्छ। अनि किन त भन्दाखेरि मानिसहरूले आफ्नो शरीरको अनादर गरून्। यो कुरा तपाईँ हामी अगाडि हेर्दै जानेछौँ। यही खण्डमा यसको जवाफहरू तपाईँ हामी पाउँदछौँ। अनि दोस्रो नम्बरमा हामीले हेर्ने हो भनेदेखि दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि के को लागि परमेश्वरले मानिसहरूलाई छोडिदिनु भयो त? के को लागि परमेश्वरले मानिसहरूलाई छोडिदिनुहुन्छ? यहाँ 26 देखि 27 पदमा तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्नो स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषसितै निर्लज काम गरेर आफ्ना शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। हेर्नुहोस्, डरलाग्दो कुरा छ। यो कुरा आज मान्छेहरूलाई नर्मल लाग्छ। के को लागि परमेश्वरले छोडिदिनु हुने रहेछ त भन्दाखेरि लाजमर्दो कामुकताको निम्ति। अनि लाजमर्दो कामुकताहरू के के हो त यहाँ भन्दाखेरि स्त्रीहरूले आफ्नो स्वाभाविक व्यवहारलाई छोडेर के गरे अरे? अस्वाभाविक व्यवहारहरू, आफ्नो स्वाभाविक व्यवहारलाई त्यागेर अस्वाभाविक व्यवहारहरू गरे, परिवर्तन गरे। यो कुरा आज संसारलाई नर्मल लागेको छ, डरलाग्दो कुरा हो। स्त्री स्त्री जाति मिलेर बिहे गरेर बस्नु बहुत डरलाग्दो कुरा हो परमेश्वरको वचन अनुसार। तर आज एउटा स्त्री अथवा एउटै लिङ्गको व्यक्तिले अथवा स्त्री स्त्रीले बिहे गरेर बस्न पाऊँ भनेर संसारमा मानव अधिकार छ, होइन? अनि सरकारले पनि त्यो मानव अधिकार दिएको छ। अनि आज स्त्री स्त्री बिहे गरेर बसेको छ। डरलाग्दो कुरा हो। परमेश्वरले भन्दै हुनुहुन्छ यस्तो व्यक्तिहरूको चाहिँ के भएको छ त? हृदय अशुद्धताले भरिएको छ। किनभने उनीहरूको दिमागमा कुनै पनि परमेश्वरको वचनले कामै गरेको छैन। उनीहरूको सोच, उनीहरूको विचार चाहिँ आफ्नै छ, सांसारिक छ, शारीरिक छ। अनि यहाँ नेपालमा अनि विभिन्न ठाउँहरूमा पहिला यो थिएन, स्त्रीले स्त्रीलाई बिहे गरेर बस्न पाउने अधिकार सरकारले दिएको थिएन। तर आज स्त्रीले स्त्रीलाई नै बिहे गरेर बसिराखेको छ। अर्को कुरा, स्त्री मात्र होइन, पुरुषले पनि के गरेको छ? आफ्नो स्वाभाविक व्यवहारलाई चाहिँ त्यागेर पुरुषसँग नै बिहे गरेर बसेको छ। निर्लज काम गरे भन्छ, निर्लज काम गरे शरीरमा। यो चाहिँ बहुत डरलाग्दो कुरा हो, किनभने यो कुरा चाहिँ आज नर्मल भएको छ मान्छेहरूलाई। तर त्यस्तो व्यक्तिलाई चाहिँ के भन्दै हुनुहुन्छ त आज परमेश्वरले? त्यागिदिएको छु अथवा म छोडिदिन्छु भन्दै हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले त्यागिदिनु भएको छ, किनकि चेतना नै छैन, आत्मिक चेतना नै छैन। यो कुरा गलत हो भन्ने कुरा। स्त्रीले पुरुषसँग बिहे गर्नुपर्छ र पुरुषले स्त्रीसँग बिहे गर्नुपर्छ, किनकि परमेश्वरले त्यसैको निम्ति सृष्टि गर्नुभयो। आदम र हव्वालाई परमेश्वरले सृष्टि गर्दा स्त्रीलिङ्ग र पुलिङ्ग होइन, स्त्री र पुरुष गरेर उहाँले सृष्टि गर्नुभयो। यदि पुरुषले पुरुषसँगै बिहे गर्दा हुन्थ्यो भने आदमलाई आदम नै सृष्टि गरिदिनु हुने थियो, किन हव्वा सृष्टि गर्नु पर्यो, होइन? तर मान्छेले त्यो कुरा जान्दैन, मान्छेले त्यो कुरा बुझ्दैन। आज तपाईँ हामी होसियारी हुनुपर्छ। यस्तो समलिङ्गी विवाहहरू डरलाग्दो कुरा छ। आज यो देशहरू जुन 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 देशमा तपाईँ हामी बसेका छौँ, यो ठाउँमा नर्मल छ। तपाईँ हामीले देशको बारेमा हामीले कुरा गऱ्यो भनेदेखि तपाईँ हामी कानुनमा पर्छौँ, कानुनको तपाईँ हामीलाई कानुनको कटघरामा उभ्याउँछ, हामीले सजाय पाउन सक्छौँ। किनकि मानव अधिकार भनेर आज संसारमा यो अनुमति दिएको छ, सरकारले अनुमति दिएको छ। मान्छेको आफ्नै इच्छा, आफ्नै अधिकार, परमेश्वरको इच्छा होइन, परमेश्वरको अधिकार होइन। तर मान्छेले चाहिँ के गरिरहेको छ? आफ्नो इच्छा, आफ्नो अधिकार खोजिरहेको छ। जसको कारणले गर्दाखेरि आज हामीलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि परमेश्वरले चाहिँ तिनीहरूलाई तिनीहरूको त्यो घृणित काम, त्यो अशुद्ध कुवासनाको निम्ति परमेश्वरले त्यागिदिनु भएको छ, छोडिदिनु भएको छ। जब मानिसहरूको हृदयमा कुवासनाले भरिन्छ, जब मानिसहरू चाहिँ आफ्नो स्वाभाविक व्यवहारलाई त्यागेर अस्वाभाविक व्यवहारहरू मान्छेले परिवर्तन गर्न थाल्छ भनेदेखि त्यो चाहिँ डरलाग्दो कुरा हो। तपाईँ हामीले परमेश्वर परमेश्वर मात्र भनेर हुँदैन, होइन? तर तपाईँ हामीले उहाँको वचनअनुसार पनि तपाईँ हामीले जीवन जिउनुपर्छ भन्ने कुरा तपाईँ हामी यहाँ देख्दछौँ। अनि जब मानिसले सृष्टिकर्ता परमेश्वरलाई अस्वीकार गर्छ, तब त्यो मानिसको नैतिकताको आधार पनि ढल्छ भन्ने कुरा तपाईँ हामी देख्छौँ। यो एउटा नैतिकताले पनि हामीले हेर्ने भने तपाईँ हामीलाई थाहा हुन्छ कि स्त्री स्त्रीले बिहे गरेको सुहाउँछ र? सुहाउँदैन नि। कि पुरुष पुरुषले बिहे गरेको सुहाउँछ? सुहाउँदैन नि। तर पनि मान्छेले गरिरहेको छ। किन त भन्दाखेरि मान्छेको हृदय चाहिँ अशुद्धता कुराहरूले भरिएको छ। मानिसलाई मानव अधिकार चाहिएको छ, परमेश्वरको इच्छा होइन, परमेश्वरले कस्तो जीवन जिउन भन्दै हुनुहुन्छ त्यो होइन। तर मान्छेले चाहिँ के गर्दैछ त? आफ्नो मानव अधिकार खोजिरहेको छ। अनि शैतानले पनि यति सजिलो तरिकाले यो कुरालाई चलाइरहेको छ। आज संसारमा हामी बसेको ठाउँहरूमा, हामी बसेको देशहरूमा पनि यो कुरा नर्मल छ। अनि तपाईँ हामी होसियार हुनुपर्छ। हाम्रो छोराछोरीलाई तपाईँ हामीले होसियारी गराउनुपर्छ। यो कुरा बहुत डरलाग्दो कुरा छ। तेस्रो कुरा, परमेश्वरले कस्ता मन भएका मानिसहरूलाई त्यागिदिनुहुन्छ र के को निम्ति उहाँले त्यागिदिनुहुन्छ? 28 पद तपाईँ हामी हेर्दैछौँ। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। परमेश्वरलाई मान्यता दिन नचाहने भ्रष्ट मन भएकाहरू। अब स्त्री स्त्री बिहे गर्ने मानिसहरूको मन राम्रो छ भन्ने कुरा त तपाईँ हामीलाई आउँदैन, होइन? उनीहरूको मन साँच्चै नै पवित्र छ भन्ने कुरा त तपाईँ हामीलाई लाग्दैन कि लाग्छ? तपाईँ हामीलाई लाग्छ? लाग्दैन नि। किनभने स्त्री स्त्रीले बिहे गरिरहेको छ, त्यो मान्छेको मन पवित्र छ, त्यो मान्छे राम्रो हो, परमेश्वरको वचन अनुसार नै हिँडिरहेको छ भन्ने लाग्छ तपाईँ हामीलाई? लाग्दैन। अनि त्यो व्यक्तिको चाहिँ मन के भएको छ त? भ्रष्ट भएको छ भनेर भन्दछ परमेश्वरको वचनले। भ्रष्ट भएको छ, परमेश्वरको वचनले काम गरेको छैन, परमेश्वरको वचनको कुनै पनि स्थान छैन। संसारको कुरालाई उनीहरूले स्थान दिइरहेको छ, शरीरको कुरालाई उनीहरूले स्थान दिइरहेको छ। मानव अधिकार, मान्छेले मेरो अधिकार हो, मानवको अधिकार हो भनेर चाहिँ उनीहरूले त्यो कुराहरूलाई चाहिँ आफ्नो शरीरमा, आफ्नो जीवनमा अनि देशमा, राष्ट्रमा, समाजमा स्थान दिइरहेको तपाईँ हामी देख्दछौँ। अनि यो कुरा चाहिँ बहुतै डरलाग्दो कुरा हो। अनि परमेश्वरले भन्दै हुनुहुन्छ कि अनुचित आचरणको निम्ति उहाँले के गरिदिनु भयो? त्यागिदिनु भयो।
परमेश्वरले अनुचित आचरणको निम्ति उहाँले त्याग दिनुहुन्छ यस्तो व्यक्तिहरूलाई, यस्ता मानिसहरूलाई, यस्ता घृणित काम गर्नेहरूलाई। अनि त्यो चाहिँ नर्मल लाग्छ, त्यो चाहिँ नर्मल। आज तपाईँ हामीले यो ठाउँमा फल्नाले त फल्नासँग बिहे गरेको रहेछ त, स्त्री स्त्रीसँग बिहे गरेको रहेछ, त्यो त राम्रो होइन त भन्यो भने त्यहाँ चुप लाग भनेर भन्छ, चुप लाग, यो चाहिँ नर्मल हो भनेर भन्छ। यहाँ यो केही पनि होइन, यस्तो बोल्नु हुँदैन भनेर भन्छ। अनि होसियार हुनुपर्छ तपाईँ हामीले। त्यस्तो कुरामा कहिले पनि तपाईँ हामीले साथ दिनु हुँदैन। हो साँच्चै नै यो राम्रो हो भनेर तपाईँ हामीले कहिले पनि हामीले साथ दिनु हुँदैन। परमेश्वरको न्यायको दण्ड मात्र होइन, कहिलेकाहीँ उहाँको न्याय भनेको हामीलाई पापैमा छोडिदिनु पनि हो। जस्तो जब परमेश्वरले तपाईँ हामीलाई त्यस्तै छोडिदिनुहुन्छ नि, जब परमेश्वरले उनीहरूलाई उनीहरूको अवस्थामा मानिसहरूलाई छोडिदिनुहुन्छ, परमेश्वरले तुरुन्तै त्यसलाई मारिहाल्नुहुन्न, दण्ड दिनुहुन्न, तर उसकै अवस्थामा छोडिदिनुहुन्छ, त्यागिदिनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको न्याय हो, दण्ड दिनु मात्रै न्याय होइन परमेश्वरको, तर जस्तो अवस्था छ त्यस्तै अवस्थामा छोडिदिनु पनि परमेश्वरको न्याय हो। किनकि परमेश्वरले त्यो चेतना उहाँले दिनुहुन्छ, पहिला मानिसहरूलाई बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। अनि त्यति बेला नै मानिसले सुनेन भनेदेखि, त्यति बेला नै पश्चाताप गरेन भनेदेखि मानिसहरूलाई परमेश्वरले त्यस्तै अवस्थामा छोडिदिनुहुन्छ। डरलाग्दो कुरा हो। तर परमेश्वरले त्याग्नुभन्दा अगाडि चाहिँ, त्यस्तै अवस्थामा छोडिदिनुभन्दा अगाडि चाहिँ परमेश्वरले चेतावनी दिन्छ। जब तपाईँ हामीले त्यो चेतावनीलाई चाहिँ व्यवस्था गर्छौँ, अनि एउटा समय आउँछ जब परमेश्वरले भन्नुहुन्छ कि यदि तिमीहरू आफ्नै इच्छा चाहन्छौ भनेदेखि ठिक छ, तिमीहरू आफ्नै बाटोमा हिँड न त, होइन, तिमीहरू जे मन लाग्छ त्यही गर। अनि आज संसारले त्यही गरिरहेको छ। तपाईँ हामी विश्वासी भएर मात्र हुँदैन, तपाईँ हामीले चाहिँ होसियारीपूर्वक तपाईँ हामीले जीवन जिउनु पर्ने हुँदछ। अनि तपाईँ हामीलाई थाहा छ, परमेश्वरले एकैचोटि उहाँले त्याग्नुहुन्न, एकैचोटि उहाँले छोडिदिनुहुन्न, तर उहाँले पहिला चेतावनी दिनुहुन्छ, उहाँले चेतावनी दिनुहुन्छ, उहाँले त्यो बाटोबाट फर्कोस् भन्ने उहाँ चाहनुहुन्छ। तर जब जब मानिसहरू त्यो बाटोमा लागिरहन्छ अनि उहाँमा फर्किँदैन भनेदेखि परमेश्वरले त्यसलाई त्यस्तै अवस्थामा उहाँले छोडिदिनुहुन्छ। अनि जे गर्दा पनि त्यो समयमा चाहिँ नर्मल लाग्छ, जे गर्दा पनि तपाईँ हामीलाई नर्मल लाग्छ, झुट बोल्दा पनि नर्मल लाग्छ, होइन, तपाईँ हामीलाई व्यभिचार गर्दा पनि नर्मल लाग्छ, अर्को कुरा काट्दा कुरा गर्दा पनि नर्मल लाग्छ, अनि समलिङ्गी विवाह पनि तपाईँ हामीलाई नर्मल लाग्छ, सबै कुरा नर्मल लाग्छ, किनकि संसारै त यस्तै हो, संसार यसरी नै चलिरहेको छ भन्ने कुरा लाग्छ। बहुत डरलाग्दो कुरा हो परमेश्वरले आज तपाईँ हामीलाई यहाँ भन्दै हुनुहुन्छ। चौथो कुरा यहाँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँ 29 देखि 31 पद हामी हेरौँ। परमेश्वरलाई मान्यता दिन नचाहने भ्रष्ट मन भएका र अनुचित आचरणहरू भएका मानिसहरूमा हुने स्वभावहरू के हो त? यहाँ तपाईँ हामी हेर्दैछौँ 29 देखि 31 पद। यहाँ 21वटा पापहरूको बारेमा लेखिएको छ। तपाईँले गर्नुभएको छ कि छैन? मैले यहाँ गरेको छु। यहाँ 21वटा कुरा लेखिएको छ। यहाँ 29 देखि 31 पदमा यहाँ के भनेछ त? तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन्। तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिने, आमा बाबुको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन् भनेर भनेको छ। यहाँ 21वटा पापको बारेमा लेखिएको छ। यहाँ यो कुरालाई तपाईँ हामीले हेर्नुपर्छ। कुनै यो कुराहरूमध्येमा कुनै कुरा त तपाईँ हामीमा छैन, होइन? यदि त्यो कुराहरू छ भने आज नै तपाईँ हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। जब सत्यको स्रोत परमेश्वरलाई हटाएर त्यो ठाउँमा तपाईँ हामीले अरू नै कुरालाई राख्छौँ, जब तपाईँ हामीले परमेश्वरलाई हटाउँछौँ हाम्रो हृदयबाट, तब तपाईँ हामीले थाहा पाउनु पर्छ कि राम्रो र नराम्रो कुराको सीमा पनि मेटिन्छ। राम्रो के हो, नराम्रो के हो भन्ने कुरा पनि तपाईँ हामी थाहा पाउँदैनौँ। परिणामस्वरूप समाजमा चाहिँ यस्तो कुराहरू बढ्दै जान्छ, व्यक्तिगत जीवनमा यस्तो कुराहरू बढ्दै जान्छ, मण्डलीमा यस्तो कुराहरू बढ्दै जान्छ, घर परिवारमा यस्तो कुराहरू बढ्दै जान्छ। यो मान्छेको तपाईँ हामीलाई एउटा पाप जस्तो मात्र लाग्छ, तर यसले एकजनाको व्यक्ति होइन, व्यक्तिलाई मात्र होइन, तर यसले परिवारलाई, त्यो व्यक्तिलाई, अनि उसको परिवारलाई, अनि उसको मण्डलीलाई, अनि उसको समाजलाई, अनि देशलाई पनि यसले के गरिरहेको हुन्छ त? असर पारिरहेको हुन्छ। अनि आज संसारमा तपाईँ हामीले हेर्छौँ भनेदेखि यसले व्यक्तिलाई मात्र असर पारेको छैन, सरकारलाई पनि असर पारेको छ, समाजलाई पनि असर पारेको छ। अनि यी सबै कुराको अन्तिममा निचोड चाहिँ तपाईँ हामीले हेर्दछौँ भने यहाँ 32 पद एकदमै महत्त्वपूर्ण कुरा छ। यहाँ के लेखेको छ 32 पदमा भन्दाखेरि, यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि यी काम गर्ने मात्र होइनन्। हेर्नुहोस् है, तिनीहरू यस्ता काम गर्नेहरू मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण रूपमा सहमति पनि हुन्छन्। मैले अघि नै तपाईँहरूलाई भने कि तपाईँ हामी यी कुराहरूलाई कहिले पनि समर्थन गर्नु हुँदैन। ठिकै हो भनेर कहिले पनि तपाईँ हामीले भन्नु हुँदैन। देशै यस्तै छ त के गर्नु त हौ, मेरो छोराछोरीले भनेको सुन्दैन, होइन, त्यो व्यक्तिले भनेको सुन्दैन त भनेर तपाईँ हामीले ठिकै हो यस्तै छ भनेर कहिले पनि तपाईँ हामीले भन्नु हुँदैन। त्यो कुरालाई तपाईँ हामीले परमेश्वरको वचन अनुसार हामीले त्यस्तो कुराहरूलाई हामीले इन्कार गर्न सक्नुपर्छ। त्यस्तो कुराहरूलाई तपाईँ हामीले नकार्न सक्नुपर्छ। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ उहाँको वचन मार्फत, यस्ता काम गर्नेहरू मृत्युको योग्य छन् भन्ने परमेश्वरको धार्मिक नियम जान्दा जान्दै पनि तिनीहरूले यस्ता काम गर्नेहरू मात्र होइन, यस्ता काम गर्नेहरूलाई समर्थन पनि गर्छन्। समर्थन गर्नु ठिकै हो नि, हो छोडिदिउँ न त भन्नु, समर्थन गर्नु। ए त्यसले पनि गरिरहेको छ किन, त्यसले मात्रै गरेको होइन त भनेर त्यसरी समर्थन गर्नु कहिले पनि तपाईँ हामीले हुँदैन। ए फल्नाले त गरेको छ, मेरो छोराछोरीले गर्दा चाहिँ के हुन्छ यस्तो भनेर तपाईँ हामीले कहिले पनि यो कुरा तपाईँ हामीले भन्नु हुँदैन। यदि तपाईँ हामीले त्यस्तो गर्दैछ भने यो पापमा समर्थन जनाइरहेको छ। तपाईँ हामीले परमेश्वरको वचन विरुद्ध तपाईँ हामी जाँदैछौँ। साधारण कुरा चाहिँ के हो भन्दाखेरि आज तपाईँ हामीले मण्डलीको एउटा म साधारण कुरा म भन्छु कि रक्सी खानु हुँदैन भन्ने कुरो परमेश्वरलाई थाहा, मानिसहरूलाई थाहा छ, एउटा नैतिक कुरा हो होइन। सिगरेट पिउनु हुँदैन भन्ने कुरा पनि थाहा छ, किनभने नेपालमा पहिला एउटा विज्ञापन आउँथ्यो बिहान 7 बजीको समयमा कि धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर भन्थ्यो होइन। त्यो धुम्रपान भनेको सिगरेट पिउनु मात्रै होइन, नसालु कुराहरू जो जति पनि हाम्रो शरीरलाई असर गर्छ त्यो कुराहरू सबै धुम्रपान नै हो, मद्यपान धुम्रपान भनेर भन्छ। अनि अहिले त तपाईँ हामीले हेर्छौँ भने सिगरेटको खोलमा यत्रो के भन्छ फोक्सोमा क्यान्सर लागेको नै देखाइदिएको छ, डरलाग्दो छ। त्यो कुरालाई देखेर पनि मान्छेले खाँदैछ भनेदेखि चाहिँ के हो त, पापलाई समर्थन गरिरहेको छ नि त उसले। उसले चाहिँ के गरिरहेको छ, मृत्युलाई आफ्नो नजिकतिर बोलाइरहेको छ। किनभने चेतावनी त पहिला दिएको छ, किनभने त्यो खोलमा नै कि यो के अरे खैनी खानेलाई ओठमा अनि सुर्ती के अरे सिगरेट खानेलाई त्यो फोक्सोमा पहिला खोल बनाएर दिएको छ, नक्सा बनाएर दिएको छ। तर मान्छेले किन सुन्दैन त, किन जान्दैन त भन्दाखेरि त्यो कुरा थाहा हुँदा हुँदै पनि के गरिरहेको छ, मान्छेले पिइरहेको छ। त्यो कुरालाई उनीहरूले वास्तै गरेको छैन। अनि तपाईँ हामीले कहिले पनि खैनी खाने मान्छे, सिगरेट खाने मान्छे, रक्सी पिउने मान्छे राम्रो हो, त्यसले राम्रै गरिरहेको छ नि भनेर कहिले पनि तपाईँ हामीले भन्नु हुँदैन। उनीहरूलाई कसरी हो हामीले छुटाउने कोसिस गर्नुपर्छ। हाम्रो छोराछोरीलाई होस् वा हाम्रो मण्डलीमा भएका छोराछोरीलाई होस् वा आफ्नो साथीहरूलाई होस् वा जोसुकैलाई पनि तपाईँ हामीले यो कुरा भन्नुपर्छ। तपाईँ हामीलाई लाग्न सक्छ डक्टरले सिगरेट पिउँदैन भन्ने, तर डक्टरहरूले पनि सिगरेट पिउँछ। मैले यो कुरा देखेको छु। अरूलाई पिउनु पर्दैन भनेर भन्छ, तर आफू चाहिँ पिइराखेको हुन्छ। यो मैले आफ्नै आँखाले देखेको छु। डक्टरहरूले पनि यो भन्छ। तर तपाईँ हामी होसियारी हुनुपर्छ, एकदमै होसियारी हुनुपर्छ। अनि यहाँ म तपाईँहरूलाई अन्तिममा म यही कुरा म भन्न चाहन्छु कि पाप गर्नु मात्र होइन, पापलाई सामान्य बनाउनु र पाप गर्नेहरूलाई प्रशंसा गर्नु। जब व्यक्ति वा समाज यस्तो अवस्थामा पुग्छ, जब तपाईँ हामी त्यस्तो अवस्थामा पुग्छौँ भनेदेखि मान्छेको चाहिँ विवेक चाहिँ के भइसकेको छ त, कठोर भइसकेको छ। मान्छेको विवेकले काम गर्न छोडिसकेको छ भन्ने कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ। अनि यो अवस्थामा चाहिँ परमेश्वरले मानिसलाई त्याग दिनुहुन्छ। जब परमेश्वरले मानिसलाई त्याग दिनुहुन्छ त के हुन्छ त भन्दाखेरि मान्छेहरू अन्धा हुन्छ, आत्मिक रूपमा उनीहरू अन्धा हुन्छन्, गलत अनि सही के हो छुटाउन सक्दैन, जान्दैन, होइन? भित्र अशान्तिले भरिएको हुन्छ मान्छेहरू। अनि तपाईँ हामीले हेर्छौँ भनेदेखि भित्रबाट चाहिँ एउटा खालीपन हुन्छ, किनभने सबै कुरा छ नि त उसले शरीरमा चाहेको त, तर भित्रबाट ऊ के हुन्छ, खाली हुन्छ। अनि उसलाई जब सबै कुरा नर्मल लाग्न थाल्छ, अरूले गरेको देख्दा सबै कुरा नर्मल हो, उसले गर्दा के हुन्छ त भन्ने तपाईँ लाग्न थाल्छ उसलाई भनेदेखि ऊ चाहिँ अझै धेरै पापमा डुब्दै जान्छ। त्यस्तो कुरालाई तपाईँ हामीले समयमा नै हामीले तिरस्कार गर्न सक्नुपर्छ, समयमा नै तपाईँ हामीले इन्कार गर्न सक्नुपर्छ। तपाईँ हामीलाई लाग्न सक्छ परमेश्वरले आगोबाट न्याय गर्नुहुन्छ, होइन? सबैभन्दा ठुलो न्याय परमेश्वरको आगोले परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा लाग्न सक्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो त बाइबलमा लेखिएको भन्ने कुरा चाहिँ, जब परमेश्वरको महिमा नै तपाईँ हाम्रो जीवनबाट हट्छ, जब उहाँको उपस्थिति तपाईँ हाम्रो जीवनबाट हट्छ भनेदेखि चाहिँ त्योभन्दा ठुलो न्याय केही पनि होइन। किनकि तपाईँ हामीले आफ्नो न्याय आफै नै गरिराखेका छौँ। किनभने परमेश्वरको वचनलाई हामीले पालन नगरेर हामीले आफ्नो शरीरको इच्छा अनुसार हामी हिँड्दैछौँ भनेदेखि हामीले एक दिन हामीले खाँदै गरेको कुराले, हामीले पिउँदै गरेको कुराले, हामीले जिउँदै गरेको कुराले, हामीले बोल्दै गरेको कुराले तपाईँ हामीलाई मृत्युमा पुर्याउँछ। यसै कारणले गर्दाखेरि तपाईँ हामी जहिले पनि होसियारी हुनुपर्छ। निष्कर्षमा म तपाईँहरूलाई यही भन्न म चाहन्छु कि परमेश्वरले तपाईँ हामीलाई पहिला चेतावनी दिनुहुन्छ, पश्चाताप गर्ने मौका दिनुहुन्छ। यदि पश्चाताप पनि हामीले गरेनौँ, हामीले परमेश्वरले दिनुभएको त्यो चेतावनीलाई पनि हामीले स्वीकार गरेनौँ, हामीले इन्कार गऱ्यौँ, पश्चाताप गर्न तपाईँ हामीले इन्कार गऱ्यौँ, छोड्न तपाईँ हामीले इन्कार गऱ्यौँ, उहाँलाई अपनाउन तपाईँ हामीले स्वीकारेनौँ, उहाँलाई अपनाउनको सट्टामा उहाँलाई हामीले घृणा गर्न थाल्यौँ। उहाँले भनेको कुरा, परमेश्वरको वचनमा लेखिएको कुरालाई चाहिँ इन्कार गर्न थाल्यौँ भनेदेखि त्यो चाहिँ बहुतै डरलाग्दो कुरा हो। अनि तपाईँ हामीले यो कुरा सधैँ थाहा पाउनुपर्छ, परमेश्वरले मानिसलाई जब त्याग्नुहुन्छ भनेदेखि तपाईँ त्यो भन्दा डरलाग्दो कुरा केही पनि होइन। तपाईँ हामीले कहिले पनि सत्यलाई अस्वीकार गर्नु हुँदैन। कहिले पनि तपाईँ हामीले हाम्रो हृदयमा परमेश्वर बाहेक अरू कुनै पनि कुरालाई राख्नु हुँदैन। मूर्ति पूजाहरू भन्छ अहिले संसारमा हामीले गएर मूर्तिलाई त पूजा गर्दैनौँ, तर हामीले हाम्रो हृदयमा धन सम्पत्ति पैसा विभिन्न कुराहरू छ नि आज हाम्रो होइन, घर गाडी जग्गा जमिन छ, ख्यातिहरू छ। आज संसारमा हाम्रो विश्वासीहरूको मूर्तिहरू भएको त्यो कुराहरूबाट तपाईँ हामी सधैँ होसियार हुनुपर्छ। यसै कारणले गर्दाखेरि परमेश्वरले त्याग्नुभन्दा अगाडि, परमेश्वरले मानिसलाई त्यो अवस्थामा छोडिदिनुभन्दा अगाडि चाहिँ परमेश्वर धेरै पटक बोल्नुहुन्छ। जब परमेश्वर बोल्न छोड्नुहुन्छ त्यो चाहिँ डरलाग्दो अवस्था हो। त्यो डरलाग्दो कुरा जब तपाईँ हामीमा परमेश्वर बोल्न छोड्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ डरलाग्दो अवस्था कुरा हो। त्यो चाहिँ अन्धकारमा तपाईँ हामी हिँडिरहेका छौँ भन्ने कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ। यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँ हामीलाई अन्त्यमा म यही कुरा भन्न चाहन्छु कि हामीले परमेश्वरलाई निरन्तर अस्वीकार गरिरह्यौँ भने सबैभन्दा ठुलो दण्ड भन्ने कुरा चाहिँ त्रासदी अनि मृत्यु भन्दा पनि ठुलो दण्ड भनेको चाहिँ परमेश्वरले तपाईँ हामीलाई त्यागिदिनु हो। जब परमेश्वरले तपाईँ हामीलाई त्यागिदिनुहुन्छ, जब तपाईँ हामीलाई परमेश्वरले आफ्नै इच्छामा छोडिदिनुहुन्छ भनेदेखि त्योभन्दा डरलाग्दो कुरा केही पनि होइन। त्यस्तो अवस्था तपाईँ हाम्रो जीवनमा आउनुभन्दा अगाडि तपाईँ हामीले पश्चाताप गर्न सक्नुपर्छ। अनि जुन वचन तपाईँ हामीले आज हेरेका छौँ, यो सन्देश चाहिँ, यो वचन चाहिँ अरूलाई दोष लगाउनुको निम्ति होइन, तपाईँ हामीले एकले अर्कालाई दोष लगाउनुको निम्ति होइन, तर यो चाहिँ हाम्रै हृदय जाँच गराउनु निम्ति परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। अन्त्यमा म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु कि हामीलाई परमेश्वरले यो वचन दिनुभएको कारण चाहिँ अरूलाई दोष लगाउनको निम्ति होइन। जुन 21वटा यहाँ जुन पापहरू लेखिएको छ यो अरूलाई देखाउनको निम्ति होइन, कतै यो पाप ममा त छैन, यो कुरा उहाँले तपाईँ हामीलाई नै जाँच्नको निम्ति यो वचन तपाईँ हामीलाई आज दिनुभएको छ। त्यसकारण तपाईँ हामी सधैँ होसियारी हुनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।